Hello guys, welcome to many vlog. आजको मेन भ्लगमा सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी माघे सङ्क्रान्तिको एक दिन पहिलो दिन चाहिँ हामी अब बैद्यनाथ धाममा गएर एकदमै रमाइलो गरियो र त्यहाँ चाहिँ बिहान 5 बजेतिर थियो र एकदमै कुहिरो लागेको थियो। मान्छेहरूको पनि हामी जानुभन्दा अगाडि नै मान्छेहरू एकदम आइराखेका थिए त्यहाँ। र अब त्यसपछि हामी त्यहाँ मन्दिर गएर मन्दिरको छेउमा बाइक हामीले पार्किङ गऱ्यौँ र अरू दुईजना सरहरू पनि आइपुग्नु भएको थियो। अगाडि चाहिँ हामी पुगेका थियौँ र अब त्यसपछि चाहिँ त्यहाँबाट हामीले बाइक पार्किङ गरिसकेपछि चाहिँ खोलामा गएर हामीले नुहाएर आएर नुहाउँदै थियौँ र नुहायौँ एकदम एकदम। तर जाडो भए पनि एकदम खोला किनार छेउको पानी चाहिँ एकदमै तातो नै थियो। र त्यसपछि त्यहाँ गएर चाहिँ हामीले नुहाइसकेपछि चाहिँ हामी त्यहाँबाट निस्क्यौँ र निस्किसकेपछि सम्पूर्ण सरहरूले चाहिँ त्यहाँ नुहाइसक्यौँ र त्यसपछि जल गरिसक्यो भनेपछि हामी त्यसपछि चाहिँ निस्केर गयौँ। निस्केर गइसकेपछि चाहिँ अगाडि गएर चाहिँ हामी मन्दिर नजिकै गएर चाहिँ हामीले यहाँदेखि चाहिँ लगेको धुपबत्तीहरू त्यहाँ जलायौँ। र अब सरहरूले चाहिँ त्यहाँ खोलामा चाहिँ एकदम टाउकोमा पानी हालेर गरेर चाहिँ गर्दै हुनुहुन्छ। आज माघे सङ्क्रान्ति, सम्पूर्णलाई चाहिँ ह्याप्पी माघ भन्ने। र त्यसपछि हाम्रो बलराम सरले पनि त्यहाँ खोला किनारमै गएर चाहिँ यस्तो गरेर चाहिँ उहाँले पनि पानी सानी लगाएर मुख धोइसकेपछि चाहिँ हामी नुहाएर चाहिँ हामी खास गरी नुहाएर चाहिँ हामी यहाँ रुमदेखि नै नुहाएर गएका थियौँ र त्यहाँ गएर चाहिँ अलिकति जल चाहिँ आराधना गऱ्यौँ र त्यसपछि चाहिँ त्यहाँ सरहरू सबैले चाहिँ रमाइलो गऱ्यौँ। र त्यहाँ सकेर गएर चाहिँ मन्दिरमा पुग्यौँ र मन्दिरमा पुगेर चाहिँ हामीले लगेको धुपबत्तीहरू जलायौँ र जलाएर चाहिँ त्यहाँ अब मन्दिरको वरिपरि परिक्रमा गऱ्यौँ।
जय हो जय हो शंकरा, आदिदेव शंकरा, तेरे जाप के बिना
र मान्छेहरूको चाहिँ आउने क्रम चाहिँ बढी भए पनि धार्मिक स्थल अछाम सानसरोवरको चाहिँ बैद्यनाथ धाम एकदमै चारवटा नेपालको धाममध्येको एउटा धाम बैद्यनाथ धाम हो।
चले ये सांस किस तरह।
त्यही भएर चाहिँ यहाँ मान्छेहरूको घुइँचो चाप एकदमै बढी हुन्छ र नजिकै बुढीगङ्गा नदीमा चाहिँ त्यहाँ नुहाएर र त्यसपछि चाहिँ सम्पूर्णले चाहिँ हामीले मन्दिरमा गएर धुपबत्ती जलाएर टिका लगाएर हामी त्यहाँबाट भिडियो फोटोहरू पनि खिच्यौँ र त्यसपछि
आज यो बैद्यनाथको किनार खोला छेउमा। अनि यार ल भन्नु त के अरे?
हो, निरज खड्का, रिमझिम रमाइलो होटल, सब आउने यतै टोटल।
बस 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 बस, ल कडा कडा कडा।
एक त म जेरी हाल्नु अनि त्यसपछि बनाऊ कटोरा एउटा। हजुर, अब टिकटक जेरी हाल्नु गुर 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 आगो बल्यो।
बस सबर करो थोडा।
सफर करो, सफर करो। अब रोक, यस्तो ताता ताता जेरी तिमीलाई पनि खुवाइदिन्छु म।
जेरी त खाइसक्यो हामीले। कति बजी आएको अरे बिहान ल भन त?
बिहान 3 बजे।
3 बजे केमा आउनुभयो?
जिपमा।
आहा, कति बजे जाने अब यहाँबाट? पहिला एउटा एउटा पहिला एउटा एउटा हाल, त्यो टेस्ट अनुसार त्यसपछि उ गरौँ।
मान्छे राति 6-7 बजे।
आहा, होटलको नाम पनि भन्दै जानुहोस् sir.
TikTok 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 viral. Sir र र र र र र र र र म त गएँ बैद्यनाथ हो। घुम्दै फेर्दै घुम्दै फेर्दै घुम्दै फेर्दै जसो गरे पनि राति घर हो। ओए बा, चिम्टा चिम्टा हरायो, सबै जे पायो चिम्टा हरायो।
पकौडासँगै बिहानीको आफ्नै बारीमा फलेको
पहिला एक एक खाउँ। एक तमरा तर्फबाट।
रिमझिम होटलमा हामी अहिले चाहिँ पकौडा खाइरहेको छौँ अवस्थामा छ एकदमै। यता बिहानीको कुरमुरे साससँगै हाम्रो हेगिन्द्र सरको हाम्रो यहाँ समोसासँगै दिन बित्यो।
सुरुवात भएन, बित्यो नि त।
ल भन नि त दुई चार शब्द ल।
आजको दिनको सुरुवात नै हामीले जेल र त्यसपछि समोसा।
हामी कुन ठाउँ छौँ अहिले?
हामी अहिले
यता नजिकै वैद्यनाथको छेउमा रहेको चाहिँ हामी अहिले पकौडा खाँदैछौँ। यता टक्कसँग यता पकौडा खाइयो यो पसलबाट। अनि यहाँ अगाडि चाहिँ समोसा खाइयो, ऊ यहाँ अगाडि जुलबी खाइयो। यता वैद्यनाथ मन्दिर नजिकै रहेको आज माघी 1 गते।
आओ तुम भी ले लो मजा, आओ तुम भी ले लो मजा, वरना दूर खडे बस तमाशा देखना। मतलबी हो जा जरा मतलबी, दुनिया की सुनता है क्यों, खुद की भी सुन ले कभी। मतलबी मतलबी हो जा जरा मतलबी, दुनिया की सुनता है क्यों, खुद की भी सुन ले कभी। मतलब।